माननीय श्री नविना लामा, समय 5 मिनट। यसपछि माननीय श्री प्रदीप गिरी।
सम्मानीय सभामुख महोदय, बजेटको विषयमा हामी गणिमुत ढङ्गले निरन्तर छलफलमा छौँ। यो बजेटको विषयमा यहाँ सम्मानित बैठकमा मात्र नभएर राष्ट्रिय अन्तर्राष्ट्रिय विज्ञ, युवा, महिला सबै क्षेत्र सबै वर्गको सामु एउटा बहसले हामीलाई एउटा ऊर्जा र उत्साहित पनि बनाएको छ। म त्यसकारण माननीय अर्थमन्त्रीज्यूलाई धन्यवाद र यो बजेटको स्वागत र पूर्ण समर्थन राख्न चाहन्छु, किनभने यो बजेटले विगतको अर्थतन्त्रलाई समीक्षा गर्दै वर्तमानको अर्थतन्त्रको सही विश्लेषण गरेर भावी एउटा कार्यनीति ल्याएको छ। मलाई लाग्छ इतिहासको सबैभन्दा महत्त्वपूर्ण दस्तावेजको रूपमा यो बजेट रहन्छ भन्ने कुरामा पूर्ण विश्वास पनि छ। त्यसकारण म सबैभन्दा पहिला हजारौँ शहीदहरूको बलिदानसँग जोडेको लोकतान्त्रिक गणतन्त्र, चाहे त्यो 10 वर्ष जनयुद्ध होस्, चाहे त्यो मधेस आन्दोलन होस्, चाहे सबै खालका परिवर्तनका आन्दोलनहरूमा जनताको रगतसँग साटेर ल्याएको संविधान बमोजिम यो बजेट छ। त्यसकारण यो बजेटको तागत छ। यो बजेटले सुखी नेपाली, समृद्ध नेपाल निर्माण गर्ने एउटा अठोट पनि जाहेर गरेको छु। त्यसकारण हामीलाई के विश्वास लाग्छ भने सबैभन्दा पहिला म यहाँहरूको बिचमा के भन्न चाहन्छु भने योभन्दा 30 वर्ष अगाडि म जस्ता लाखौँ लाख युवाहरूकोले बोलेको कुरा र सडकमा भौतारेर भनेको कुरा आज साँच्चै पुरो भएको छ। प्रमाणपत्र हाम्रो धेरै अदृश्य श्रमहरू लगाएर प्रमाणपत्र हामीले कहिले दराजमा राखेर, कहिले प्लास्टिकको झोलामा बोकेर, कहिले मन्त्रीका मन्त्रालयहरूमा धाउने, कहिले व्यापारी, कम्पनी, एनजिओ, आइएनजिओ सबैमा धाउँदा धाउँदै एउटा निराश भएर, एउटा चाहिँ वास्तवमा एउटा निराश भएर डिप्रेसनको औषधि खाएर बाध्य भएका यथार्थ युवाहरूको व्यथालाई सम्बोधन गराएर प्रमाणपत्र धितो राखेर 7 लाख रुपियाँ बजेट ल्याएको छ। यो नेपालको युवाहरूको निम्ति एउटा जित हो, खुसीको दिन हो। त्यसकारण म हृदयदेखि सम्माननीय प्रधानमन्त्रीज्यू र माननीय अर्थमन्त्रीज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। त्यति मात्र होइनन्, सार्वजनिक शिक्षाको गुणस्तरको विषयमा हामीले धेरै कुराहरू भनेका थियौँ। त्यति मात्रै होइनन्, विश्वविद्यालयका गुणस्तर, विश्व बजारमा प्रतिस्पर्धा गर्ने शिक्षाको विषयमा हामीले भन्दै थियौँ। आज सेन्टर फर एक्सलेन्सीको कुरा आएको छ। आज हामीले प्रत्येक गणित, विज्ञान र अङ्ग्रेजी जस्ता अनिवार्य विषयलाई अनिवार्य बनाउने प्रविधि विज्ञानयुक्त चाहिँ ई-लर्निङबाट पढाउने कुराको ग्यारेन्टी गरेको छ। यो भनेको सबैभन्दा राम्रो समृद्ध नेपाल निर्माणको निम्ति एउटा अठोट गरेको छ, मैले भनिसकेको छु। त्यसकारण आज हामीले यो कुरा भनिरहँदाखेरि हामीले लोकतन्त्रलाई आत्मसात गर्ने, चाहे प्रतिपक्ष होस्, चाहे सबै दलका नेताहरू होस्, तर यो बजेटले कुनै यो बजेट कुनै हिजो नारामा हामीले वाम गठबन्धनको नारामा बोलेको कुराहरू टिपोट गरेको छैनौँ। यो बजेट सर्वमान्य छ, यो बजेट निष्पक्ष छ भन्ने कुरा यहाँहरू सबैलाई थाहा छ। मलाई एकदम दया लाग्यो कि वाम गठबन्धनबाट चाहिँ गाइडेड भएर आएको बजेट हो भन्दाखेरि माननीय ज्यूहरूलाई मैले भन्नै पर्छ। त्यसकारण यो बजेटले आगामी दिनमा हामी जस्ता हजारौँ युवाहरू, चाहे त्यो खाडी मुलुकमा बसेका युवाहरू जसले 100 डिग्रीको एउटा मरुभूमिमा आफ्नो जीवन जिउन बाध्य भएका छन्, तिनका नाममा रोजगार, स्वरोजगारको नाममा, कृषिका नाममा, पर्यटनको नाममा थुप्रै बजेट आएर ल्याएका छन्, ग्यारेन्टी गरेको छ। त्यति मात्रै नभएर जलमार्ग, हवाई मार्ग, रेल मार्ग, त्यसपछि चाहिँ विभिन्न खालका चाहिँ स्थलगत मार्गको कुराको यो बजेटले अवधारण गरेको छ। यो बजेटले धेरैभन्दा धेरै आमूल परिवर्तनका अठोट गरेको छ। र म भन्न चाहन्छु कि आज देशमा दलाल, पुँजीवाद र चाहिँ सीमित माफियाहरूको चङ्गोलमा अझै पनि यस्ता मान्छेहरू हुन्छन्। यस्ता मान्छेहरूले अझै पनि यो बजेटको विरोध गर्न स्वाभाविक छ। यो बजेटको विरोध गर्न कुनै कुनै यो बजेटलाई स्वागत गर्छ भन्ने कुरामा हामीलाई विश्वास छैन। त्यसकारण म भन्न चाहन्छु, यो बजेट अझै पनि नेपालको अर्थतन्त्र, नेपालको पुँजीको अर्थतन्त्रको विकासको निम्ति यो बजेटले एउटा चाहिँ राष्ट्रिय पुँजीको विकास गर्ने र यसले समृद्ध नेपाल, सुखी नेपाली सँगसँगै यसले एउटा चाहिँ अबको पुँजीको विकास गरेर एउटा चाहिँ समाजवादको मार्ग निर्देश गरेको छ। त्यसकारण हामी शिक्षा, स्वास्थ्य, रोजगार, महिला, वृद्ध सबै अधिकारको सुनिश्चित गर्ने बजेट तयार गरेको छ। म भन्न चाहन्छु यो बजेट हिजोको रोजगारको नाममा, जुन खालको स्वरोजगारको नाममा, कृषिको अनुदानको नाममा जस्तो शैक्षिक प्रमाणपत्रको चाहिँ जुन खालको दुरुपयोग नहोस्, म माननीय अर्थमन्त्रीज्यूलाई फेरि पनि ध्यान आकर्षण गर्दै यो बजेट राम्रो छ, यो बजेट जनताको पक्षमा छ, यो सर्वमान्य छ भन्ने कुराहरू राख्दै यहाँबाट बिदा हुन्छु। धन्यवाद, नमस्ते।